नमस्कार, म गणेश गुरुङ आज तपाईँ समक्ष एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ तपाईँले यो भिडियो मन पराइदिनु हुनेछ अनि तपाईँलाई यो युजफुल हुनेछ। सायद अन्तसम्म हेरेर मेरो साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। विशेष गरेर हामी सबैसँग हरेकसँग एउटा एउटा सवारी साधन सबैसँग छ, स्कुटर, मोटरसाइकल या कसैसँग गाडी पनि छ। नेपालको बाटो धुलो मैलो हिलो, हाम्रो गाडी, हाम्रो स्कुटर, मोटरसाइकलहरू बाहिर हिँड्दाखेरि धुलामे हिलामे हुन्छ। हामी त्यस कारणले पनि पटक पटक कार वासिङमा गएर धुलाउनु पर्ने, एकतिरबाट पैसाको पनि खर्च अनि त्यसपछि समयको बर्बाद। त्योभन्दा पनि राम्रो एउटा विकल्प मैले के सोचेँ भन्दाखेरि एउटा पोर्टेबल वाटर गन घरमै राख्ने अनि त्यसले आफैले धुँदाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो। विशेष गरेर चार पाँच सवारी साधन कारहरू कसैकोमा छ भने त्यसलाई माथि उठाएर धुनु पर्दाखेरि महिनामा एकचोटि कार वासमा लाँदा हुन्छ, यदि धेरै नै हिलोमा उडाउनुहुन्छ भने, नत्र भने बाँकी सबै चाहिँ घरमै धुँदाखेरि त्यो वाटर गनले घरमै धुँदाखेरि पनि राम्रो हुन्छ। त्यो धेरै महँगो पनि छैन, त्यस्तै 2700-2800 रुपियाँ पर्छ। मैले अनलाइन मगाएको छु दराजबाट। मलाई त्यो बेस्ट लाग्यो, भ्यालु फर मनी लाग्यो, त्यस कारणले पनि तपाईँहरूसँग साझा गर्दैछु। त्यसमा सबै कारको लगभग हामीलाई चाहिने सबै कुरा छ। 0%देखि लिएर माथि माथि 40, 50, 60%सम्मको पनि त्यसको वाटर प्रेसर भएको त्यसमा एउटा तपाईँको त्यसको एसेसरीहरू छ, त्यसलाई तपाईँलाई फिट गरेर धुनुभयो भने कुन चाहिँ साइजको चाहियो तपाईँलाई त्यो साइजमा धुँदाखेरि, जस्तो टायरहरूमा लागेको हिलोहरूको लागि 0% गर्दाखेरि त्यो प्रेसर एकदम बढी हुन्छ, त्यसलाई टायरहरूमा युज गर्दाखेरि राम्रो हुन्छ। मैले त्यो मगाएको छु, त्यो मगाएर मैले युज पनि गरेको छु। त्यस कारणले तपाईँलाई त्यसलाई कसरी इन्स्टल गर्ने अनि कसरी युज गर्ने भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ अनि तपाईँहरूलाई चाहिँ यो एकदम युजफुल पनि लाग्नेछ भन्ने मलाई आशा छ। अब म तपाईँहरूलाई त्यो वाटर गन इन्स्टल गरेर तपाईँहरूलाई देखाउँदैछु।
ल, अब म तपाईँलाई देखाउँदैछु। यो हो तपाईँको यसको गन, यसको मेन पार्ट भनेको यो गन हो। यहाँनिर चाहिँ ब्याट्री फिट हुन्छ, यसरी यो चाहिँ ब्याट्री फिट हुन्छ यहाँनिर। यो चाहिँ यसको ब्याट्री हो, 48 भोल्टको ब्याट्री हुन्छ। सकेसम्म तपाईँले चाहिँ अर्डर गर्दाखेरि डुअल ब्याट्री भएको चाहिँ अर्डर गर्दा राम्रो हुन्छ, किनकि सिङ्गल ब्याट्रीले कहिलेकाहीँ अब तपाईँलाई नधान्न सक्छ। डुअल ब्याट्री हो भने तपाईँलाई सजिलो हुन्छ। यो यसको ब्याट्री चार्जर हो। यहाँ यसरी ब्याट्री चार्जर यसरी लेखेको हुन्छ, लियोन चार्जर भनेर यहाँ यसरी लेखिएको छ। यसको चाहिँ एउटा राम्रो पार्ट के छ भन्दाखेरि तपाईँको चार्ज फुल नभएसम्म यो चाहिँ यहाँ इन्डिकेटर रातो बल्छ अनि चार्ज फुल भएपछि चाहिँ यहाँनिर हरियो बल्छ। यो चाहिँ एक्सटेन्सन रड हो, यो एक्सटेन्सन रड हो। यसलाई चाहिँ यो गनमा फिट गरेर अनि यहाँबाट यसको पानीको प्रेसरको आउटलेटहरू फिट गरेर यहाँ फिट गरिन्छ। म तपाईँलाई फिट गरेर देखाउँछु। यो चाहिँ इन्टेल पाइप हो, यो इन्टेल पाइप हो। यसलाई यसबाट पानी चाहिँ सर्कुलेसन हुन्छ, पानी पास हुन्छ। यो तपाईँको 10 मिटरको पनि पाउँछ भन्ने मैले देखेको छु, तर यो चाहिँ 5 मिटरको, मलाई 5 मिटर चाहिँ सफिसियन्ट छ। यो 5 मिटरको लिएको छु मैले। यो चाहिँ फोम पट, यसलाई फोम पट भनिन्छ। यो चाहिँ यहाँभित्र लिक्विड सर्फ हालेर पानी हाल्ने अनि त्यसपछि प्रेसर यसलाई चाहिँ गाडीमा प्रेसर गर्ने हो। यसको यहाँ एउटा लक हुन्छ, त्यो लक हुन्छ, यसले खोल्न सकिन्छ, यसरी खोलिन्छ। यो भित्र एउटा सानो यो पनि पाइप हुन्छ, अनि यसरी गऱ्यो अनि त्यसपछि यो फेरि यसरी यसो गरेर यहाँनिर लक हुन्छ, यो यहाँनिर यो लक हुन्छ, यो यसरी लक हुन्छ। यो वाटर फिल्टर हो। यसलाई पानीभित्र डुबाएर अनि यहाँबाट पाइप जोडेर यसलाई उ गरिन्छ। यसमा यो वाटर पाइप, यो वाटर फिल्टर चाहिँ तपाईँको पानी कहिले कहिले मैलो छ या पानीमा कोही कसिङ्गर पात पतिङ्गरहरू छ, त्यसले ब्लक गर्छ भनेर त्यो चाहिँ वाटर फिल्टर यसरी बनाएको छ। यो भित्र यो लगाएपछि तपाईँको पाइपमा चाहिँ धुलो मैलोहरू जाँदैन, त्यस कारणले पनि यो चाहिँ वाटर फिल्टर हो। यो तपाईँको 0% आउटलेट, यसमा एउटा होल छ, यहाँ हेर्न सक्नुहुन्छ एउटा होल छ। यो चाहिँ 0% आउटलेट हो। यो तपाईँको यसको प्रेसर एकदम हाई हुन्छ। तपाईँले यसलाई युज गर्दाखेरि तपाईँले टायरहरूतिर, यो टायरकोतिर युज गर्दाखेरि बेस्ट हुन्छ। सायद मेन बडीहरूमा युज गर्यो भने सायद पेन्टहरूलाई अलिक असर गर्ला कि, नत्र तपाईँले यो चाहिँ टायरहरू धुँदाखेरि चाहिँ युज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ 40% आउटलेट हो। यसमा एउटा लामो खालको लाइन हुन्छ। त्यो अघिको चाहिँ गोलो थियो भने यो चाहिँ अलिकति लाम्चो खालको हुन्छ यसको होल। तपाईँ हेर्न सक्नुहुन्छ यसको चाहिँ होल चाहिँ अलिक लाम्चो खालको छ। हेर्नुहोस् है त, यसको होल चाहिँ अलिक लाम्चो खालको छ। यो चाहिँ वाटर कनेक्टर हो। ल हेर्नुहोस्, यो चाहिँ वाटर कनेक्टर हो। यो कसै कसैकोमा हुन्छ या कसै कसैकोमा हुँदैन भन्ने थाहा लाग्यो मलाई। यो चाहिँ प्रेसर, पानीको प्रेसर यसमा विभिन्न खालको छ। 1 2 3 4 5 6, 6 तरिकाबाट यसबाट प्रेसर हुन्छ, पानीको प्रेसर आउँछ। यो चाहिँ प्रेसर लाग्ने हो। अब म तपाईँलाई देखाउँदैछु अब कसरी जोड्ने भन्ने कुरा है त। यो चाहिँ यो पनि कनेक्टर नै हो, तर यो कहाँनिर कनेक्ट गर्ने यो मलाई थाहा लागेन। यो पनि कनेक्टर यसैमा आएको हो। अब सबैभन्दा पहिला तपाईँको यो गन लिने, गनपछि यसलाई चाहिँ यो ब्याट्रीलाई यसो गरेर यसमा दुईटैमा यसरी यो खाँचोलाई यसरी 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 मिलाउने। अनि यसलाई यसरी यसरी जोडिदिने। ए यो फिट भइगयो, एकदम फिट भयो है त। अब यसलाई तपाईँले अन गर्नु भने चल्छ, यहाँ पानी पनि छ, यसरी चल्छ यो होइन। त्यसपछि यो भइगयो। त्यसपछि यो कनेक्टरलाई जोड्नुहोस् यसरी। यो कनेक्टरलाई यसरी जोड्नुहोस्। यसरी जोड्नुहोस्। ल यसरी जोड्नुभयो। अब यो लगभग फिट भइसक्यो है। त्यसपछि यो तपाईँको पानीको पाइपमा तपाईँले सबभन्दा पहिला यो वाटर फिल्टर यसरी जोड्नुपर्ने हुन्छ। यसलाई यसरी यसरी वाटर फिल्टर जोड्नुभयो। अब यसलाई जोड्नुपर्छ है त। यसलाई जोड्नको लागि तपाईँले यसरी यसरी यसलाई यहाँ यसरी घुसायो अनि यसलाई यसरी जोड्यो है त। अघि मैले गलत जोडेको छु, यसरी जोड्यो। यो यसरी फिट भयो। अब यो अझै यसलाई अझै राम्रोसँग फिट गर्यो। अब यसलाई यो फिट भयो यसरी है त। अब यसलाई के गर्ने, हाम्रो गनमा जोड्ने यसरी यसलाई यसरी गनमा जोड्ने। अब यो एकदम फिट भयो है त, यसरी एकदम फिट भयो है। अब तपाईले साबुन पानी हालेर यसरी यसलाई यहाँ जोड्दाखेरि तपाईको यसलाई अलिकति तल यसरी यसरी पुल गर्नुपर्ने हुन्छ अनि यसरी जोड्ने, यो फिट भयो यसरी। यहाँनिर साबुन पानी हुन्छ, यसरी गर्दाखेरि तपाईँको साबुन पानी जान्छ। तपाईँलाई पानी हालेर पनि देखाउँछु अहिले। यसलाई खोल्दाखेरि यस्तो। अब तपाईँको यो प्रेसर छ, यो यसलाई पनि गर्दाखेरि यसलाई अलिकति यसरी पुल गरेर अनि यसरी यसरी जोड्ने। तपाईँलाई कुन खालको प्रेसर चाहियो, यो चाहियो भने यो यसमा छ। अब यसलाई अर्को तपाईँलाई अर्को चेन्ज गर्नु छ भने यसलाई यसरी गऱ्यो, अर्को छ होइन। अब त्यो अर्को खालको चाहियो यस्तो छ, अर्को खालको चाहियो यस्तो खालको छ, अलग अलग छ, तपाईँको अलग अलग प्रेसर दिन्छ। अब यो होइन म अर्को युज गर्छु भने यसलाई निकालेँ, यसरी ठ्याक्कै निकाल्यो, फेरि तपाईँको यो 0% यति। यसलाई पनि यसरी पुल गर्यो, ठ्याक भयो, यसो गर्यो। यसलाई चाहिँ पुल गर्नुपर्ने हुन्छ हामीले यो जोड्ने बेलामा। अब तपाईँहरूलाई म चाहिँ यसमा पानी हालेर कसरी यसको प्रेसर कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउँछु है त। ल,
सबभन्दा पहिला त यसलाई यो जो छ यसलाई पानीमा यसरी डुबाउनुहोस्, यसरी डुबाउनुहोस्। यसरी डुबाएपछि अनि तपाईँले हेर्नुहोस् यो यसको ल वाउ, यतिकै यसरी आउँछ, यसरी आउँछ। यो भयो यसको जिरोको। अब यसलाई चेन्ज गर्नको लागि हाल्यो अनि त्यसपछि यो फिट गर्नुहोस्। यो फिट गरी फिट अलि राम्रो फिट गरिन्छ। ल हेर्नुहोस्, ए यसलाई यसमा गऱ्यो भने अब यसलाई फेरि अर्को चेन्ज गर्यो, यस्तो होला, यस्तो गर्यो, फेरि यसलाई अर्को चेन्ज गर्यो, यो 40%। अब तपाईँ के हालेर सफा गर्नुहुन्छ? म चाहिँ अहिले स्याम्पू हाल्दैछु यसमा है त, स्याम्पू हाल्दैछु, लक गऱ्यो।
अनि स्याम्पू, यसरी स्याम्पू हाल्यो। यसमा पानी हाल्यो। पानी त्यसपछि यहाँ फिट गर्यो, यसलाई यसरी लक गरिदियो। लक गरेर एकछिन हल्लाएन। आएपछि अनि फेरि यसलाई केमा गर्ने, फुकाल्ने अनि यसलाई यहाँ फिट गर्ने। यहाँ फिट गरेर ए यसरी साबुन, यसलाई साबुन हो, हेर्नु साबुन, यसरी साबुन। यसरी तपाईँको गाडी सफा गर्न मिल्छ। अब यसको ब्याट्री खोल्दाखेरि यसलाई यसरी प्रेस गर्ने अनि फेरि यसलाई गनलाई अगाडि लाने, यसरी खोल्यो है। ए फिट गर्दाखेरि यसरी यसरी खाँचा मिलाउने अनि यो खोल्दाखेरि यसलाई यसरी प्रेस गर्ने, यसरी खोल्ने, यो खोल्यो। यसरी थोरै पानीले, एक दुई बाल्टी पानीले पनि हामीले मजासँग गाडी धुन सक्छौँ। यो वाटर गनको सहायताले हामीले थोरै पानीले पनि मजासँग गाडी धुन सक्छौँ यसरी। यो भिडियोलाई अहिलेसम्म हेरेर मेरो साथ दिनुहुने सम्पूर्ण मेरो भ्युजहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो तपाईँलाई उपयोगी लाग्यो होला, मन पर्नुभयो होला। यसरी नै म अरू नयाँ भिडियोहरू लिएर तपाईँ समक्ष आउनेछु। यतिन्जेललाई मलाई बिदा दिनुहोस्। नमस्कार।